नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। अन्तत नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा यति बेला नयाँ सरकार बनेको छ र नयाँ सरकार बनाउनुको लागि सबै दलहरूले आफ्नो तर्फबाट जसरी कसरत गरेका थिए सफल भएको छ र विशेष त नेकपा एमाले भित्रको घर झगडाको कारणले गर्दाखेरि झन्डै दुई तिहाईको सरकार ढालेर यति बेला देउबा सरकार यहाँनिर आइसकेको छ र यही बीचमा पनि नेकपा एमाले भित्रको झगडा अझै पनि उत्कर्षमा पुगेको यति बेला देखिन्छ। यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिने मध्ये 22 जना मध्ये एकजना सांसद हुनुहुन्छ, प्रतिनिधि सभाका केन्द्रीय सदस्य, नेकपा एमालेको प्रतिनिधि सभा सदस्य नीरादेवी जैरु। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँको कुरा गर्ने हो भनेदेखि केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, डडेलधुराको इन्चार्ज पनि हुनुहुन्छ उहाँ, नौ महाधिवेशनबाट चुनिनु भएको र हामी यति बेला यिनै समसामयिक विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अब अहिलेको यो समयमा तपाईँहरू एकदमै छलफल बहसमा व्यस्त हुनुहुन्छ होइन?
हजुर,
प्रधानमन्त्री शेरबहादुर देउबा जो तपाईँहरूको विपक्षी नेता हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले समर्थन गरेर प्रधानमन्त्री बनाउनु भयो, सरकार नयाँ तपाईँहरूको अडान अनुसार ल्याएरै छाड्नुभयो र यो बीचमा चाहिँ अब पार्टीले तपाईँहरूलाई कारवाही गर्छु भनेर स्पष्टीकरण सोधिरहेको छ। स्पष्टीकरण कहिलेसम्म दिनुहुन्छ?
होइन, हामीले सुन्यौँ मिडियाबाट, हामीसँग आइपुगेको छैन।
हो र?
स्पष्टीकरण के हो भन्न नआएको कारणले त्यो हल्ला होला भन्ने लाग्छ।
जस्तो अहिले केन्द्रीय कमिटीको बैठक चलिरहेको छ भनेर भनिएको छ, तपाईँहरूलाई कुनै निमन्त्रणा छैन?
होइन, निमन्त्रणमा जाने नजाने भन्ने विषय त छलफलको रहेको छ। यहाँले भन्नुभयो स्पष्टीकरण चाहिँ अब मिडियाबाटै सुनेको कारणले अब त्यो हो वा होइन आधिकारिक कुनै जानकारी छैन।
तपाईँहरूलाई आधिकारिकताको विषयमा पटक पटक कुनै पनि बैठक या कुनै पनि चाहिँ गतिविधि हुन्छ नेकपा एमालेको, ओली पक्षबाट कहिले पनि तपाईँहरूलाई आधिकारिक रूपमा आइपुगेको हुँदैन भनेर भनिरहनु भएको छ, अहिले पनि छैन हो?
होइन, अहिलेको विषय के छ भन्नुहुन्छ भने यो स्पष्टीकरणको त छैन। हामीले मिडिया मार्फत 22 जनाले माग्ने भनेको सुनेका छौँ है, हामीसँग आइपुगेको छैन। पटक पटक भन्दा पनि अब फागुन 23 पछिको हामीले भनेको 75-2-2 अनुसार हुनुपर्ने भनेर बैठक नभएर, हुन त हिजो त अब 75 अनुसारको 10औं मिटिङ बसेको छ है, बसौँ बस्यो, तर यो बिचमा जे भयो हामीसँग आधिकारिकता छैन, निमन्त्रण आएको छैन।
भनेपछि स्पष्टीकरणको लागि तपाईँहरूलाई कुनै आधिकारिक रूपमा जानकारी छैन।
छैन, छैन।
अब तपाईँहरूले जुन 2075 साल जेठ 2 गतेको कुरा गर्नुभयो नि, अब वरिष्ठ नेता माधव नेपाल पक्षका नेताहरूले चाहिँ विधि विधान पद्धति अनुसार हामी चल्नुपर्छ भनेर भन्नुहुन्छ, तर त्यही विधि विधान र पद्धति अनुसार तपाईँहरूले नमानेको भन्ने खालको आरोप छ नि।
हजुर हजुर,
जस्तो 75-2मा ओली पक्षले फर्किरहँदाखेरि पनि तपाईँहरू कहिले पनि बैठकमा सहभागी नहुने, विरोधका लागि विरोध मात्र गर्ने भन्ने आरोप छ नि।
होइन, यो एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यहाँले, होइन। ओली पक्ष र माधव कुमार नेपाल पक्ष नौ महाधिवेशनपछि एउटा विचार समूह दुइटै सकिएर नौ महाधिवेशनपछिको हामी निर्वाचित कमिटी होइन, त्यो कमिटीले मिटिङ नै त्यहाँदेखि जुन हिजो बसियो है, जुन हिजो बसिएको मिटिङमा मलाई के लाग्छ भने यदि पार्टीलाई स्वस्फूर्त रूपमा चलाउने हो भने हिजो त अदालतले आयोजक कमिटी खारेज भनेर बाध्य भएको कारणले होइन, मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले बाध्य भएर हिजोको मिटिङ बसाउन आँट गर्नुभयो होइन। त्यो मिटिङ यो बिचमा कार्यदल भयो, यो बिचमा नेकपाको एकता भयो, त्यसपछिको दुई तिहाईको सरकार रह्यो र हामी फेरि पुस 5 गतेको जुन प्रतिनिधि सभामा जुन गऱ्यौँ होइन, प्रधानमन्त्रीज्यूले, निवर्तमान प्रधानमन्त्रीज्यूले गर्नुभयो, त्यो सबैको अवस्थापछि त गम्भीर रूपमा नबस्दासम्म मिटिङ अब के का लागि? सुन्नुहोस् है, यहाँले भन्नुभयो, मैले अहिले बोल्दा माधव कुमार नेपालको विचार समूहको तर्फबाट बोल्दा के लाग्न सक्छ भने पृष्ठपोषण गरे झैँ लाग्न सक्छ। तर मेरो पार्टी हेर्नुहोस् है, इतिहासमै कम्युनिस्ट पार्टी, हामीले 54को फुटेको भोगेका छौँ, 64मा निर्वाचनमा 30 सिटमा कायम भएको भोगेका छौँ होइन, र 51मा मनमोहनको अल्पमतको सरकार भोगेकाहरूले त कम्तीमा पनि दुई तिहाईको सरकार बचाउन नसक्ने समीक्षा हिजोको मिटिङमा एजेन्डा हुनु पर्दैन होइन। अनि त्यो पार्टीको 75-2-3मा गएर नेकपाको अध्यक्ष हुनुभयो कार्यकारी, उहाँले आफूलाई एक नम्बरको भन्नुभएको थियो, किनभने दोस्रो कमरेड पुष्पकमल दाहाललाई भनिरहनु भयो।
अध्यक्षज्यूले नेकपाको एकता र सरकार नै ढल्ने अवस्थामा पुगेको विषयको एजेन्डा हुनुपर्छ कि पर्दैन? एक
हिजोको बैठकमा असन्तुष्टि तपाईँहरूको केमा हो त? ठ्याक्कै बुदामा भनिदिनुहोस्।
होइन, बैठकको असन्तुष्टिको विषय रहेन। कार्यदलले छलफल गरेर कार्यदलमा केही विषयहरू माधव कुमार नेपालले कार्यदलको 10 बुँदामा 3 नम्बर र 6 नम्बरमा मेरो फरक मत छ भन्ने किसिमले भएको कारणले एक र तुलसीलाल प्रतिष्ठानमा बसेको स्थायी कमिटीको कार्यक्रममा कार्यदलको संयोजक डाक्टर भीम रावल हामीलाई कुरा राख्न दिनुहोस् भनेपछि त्यो मिटिङमा कमरेड केपी शर्मा ओली एमालेको अध्यक्षले तपाईँहरू हस्ताक्षर गरेर जानुहोस् भनेपछि एक किसिमले बहिष्कार गरेर फर्किनु भयो र हामीलाई कारबाही भनियो त्यहाँ होइन। कारबाही किन भनियो भने कारबाही ठिक छ, पार्टी जीवनमा हामीले गलत गरेको हो कारबाही हो भने पहिलो कारबाही जब संविधानमै व्यवस्था नभएको अनुसार संविधानमै नभएको कुरालाई लिएर तत्कालीन नेकपाको प्रधानमन्त्री र अहिले एमालेको निवर्तमान प्रधानमन्त्रीले जसरी संविधानलाई च्यातेर कुल्चिएर पुस 5 गतेको ठाउँमा पुर्याउनु भयो, त्यसको आलोचना, आत्मआलोचना, समीक्षा कहाँनिर गर्छ? हिजोको मिटिङको एजेन्डा बन्नु पर्दैन। विश्वमै आज कम्युनिस्टको अवस्था, दक्षिण एसियामा कम्युनिस्टको अवस्था र नेपालमा दुई तिहाईको सरकार भएको पार्टी आज आएर हामीले फरक पार्टी, प्रतिपक्षमा रहेको पार्टीलाई सहयोग गरेर सरकार बनाउने अवस्थामा पुगेपछि त्यो पार्टीको अनि एउटा कारबाहीको कुरा मात्रै सम्झिरहने, निदाएर उठ्दा पनि कारबाही मात्रै सम्झिरहने हो भने साँच्चै यो पार्टी यही रूपमा अगाडि जान्छ त?
तर समझदारीमा आउन नसक्नुको मुख्य कारण के हो? जबकि प्रधानमन्त्री समेत रहनुभएका पूर्व प्रधानमन्त्री, अब त होइन, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको आफ्नो अध्यक्ष, र आफू प्रधानमन्त्री रहेकै बेलामा पनि पटक पटक चाहिँ बैठक बस्नको लागि र विशेष गरी कार्यदलको बैठक राखेर हुन्छ कि अन्य भित्री भेटघाट वार्ता छलफल गरेर हुन्छ, उहाँले मिलाउनै खोज्नु भएको भन्ने कुराहरू बाहिर सबै आइरहेका छन्। र यही बिचमा जस्तो उहाँले बैठककै कुरा गर्ने हो भने, ओली पक्षबाट बैठककै कुरा गर्ने हो भनेदेखि चाहिँ 14औं बैठक उहाँहरूले गरिसक्नु भएको थियो, तर फेरि लच्किएर फर्किएर माधव नेपाल पक्षलाई एक गराउनुपर्छ भनेर 10औं बैठकमा फर्किँदाखेरिसम्म वरिष्ठ नेता माधव नेपालले न्यूनै खोजिरहनु भयो भन्ने आरोप छ। तपाईँ के भन्नुहुन्छ?
होइन, अब व्यक्तिगत रूपमा न्यूनै खोज्नुभयो भन्ने किसिमको लाग्छ भने मलाई के लाग्छ भने मैले फेरि पनि तुलसीलाल प्रतिष्ठानमा बसेको स्थायी कमिटीको त्यो मिटिङबाट व्हिप जारी गरियो।
कमिटी बैठक
के व्हिप जारी गरियो भन्नुहुन्छ भने यो देशमा आज सबै पार्टीले एउटा कुरा बुझ्न जरुरी छ। जब राजनीतिकमा नैतिकताको खरेडी लाग्यो, सर्वोच्च साँच्चै हाबी बनाइएको हो, तर त्यो सर्वोच्चको निर्णयलाई आज हामी गलत भयो। माधव कुमार नेपालको विचार समूहका 23 जना हस्ताक्षर गर्ने र हिजो 22 जना विश्वासको मत दिने लगायतको उहाँसँग अहिले पनि 42 जनाको तटस्थ बस्ने साथीहरू पनि उहाँसँगैको हो नि त।
हो,
उहाँहरूले प्रतिपक्ष, किनभने 83 सिटमा रह्यो एमाले, त्यो कारणले उहाँ पनि किन यदि त्यो पनि उहाँसँगैको रहेको शक्ति हो भन्ने बुझ्छु म, होइन। यदि त्यो कुरामा उहाँहरूले हतार गरेर के गर्नुभयो भने कतिसम्म गर्यो, परमादेश समेत जारी गरिसकेको छ सर्वोच्चले, होइन, र सांसदलाई हुइप नलाग्ने भन्ने सम्म गराइसकेपछि फागुन 23मा 3 वर्ष एकता भएको नेकपालाई आफ्नो ठाउँमा जाऊ भनेर एमाले देशभरि जिन्दाबाद, यद्यपि म सूर्यको चिन्हबाट निर्वाचित भएको मान्छे, समानुपातिक सांसद हो, होइन। त्यो हुँदा हामी देशव्यापी रूपमा अहिलेको सर्वोच्चको न्यायाधीशको चोलेन्द्र शमशेरको हाई हाई गरेर होइन गुणगान गाउँछौँ। अनि त्यही सर्वोच्चले देशको संविधानको रक्षार्थ, देशको लोकतान्त्रिक सिस्टमको रक्षार्थ, संहिताको रक्षार्थ निर्णय गर्यो भने हामी पुत्ला जलाउँछौँ। आज त्यति मात्रै भएको छ, हिजो माधव कुमार नेपालको पुत्ला जलाइएको छ, आज कैलालीमा माननीय लक्ष्मी चौधरी लगायतको साथीहरूको पुत्ला जलाइँदैछ।
चलाइयो।
यो चिजले त्यो पनि कसको उसमा छ भने एमालेसँग रहेको युवा सङ्घ भनेको जसको राजनीतिक भविष्यमा उर्वर हुने बेलामा पूर्व मन्त्रीहरू समेत भइसक्नु भएको कमरेडहरूले यो गर्दा उहाँका पछाडि लामबद्ध भएर लाग्ने अरू धेरै युवालाई के सिकाउँछौँ र साँच्चै कम्युनिस्ट पार्टीलाई अगाडिको दिनमा हामी लान कसरी खोजेका छौँ भन्ने प्रश्न स्वयं मलाई पनि हुन्छ र उहाँले जसले नेतृत्व गरिरहनु भएको छ त्यो साथीलाई पनि छ। त्यो चिजले के भइरहेछ भने त तत्कालीन नेकपाको अध्यक्ष पार्टी एकता 75 2 3 पछि एकता भएर नेकपाको अध्यक्ष बन्नुभएको कमरेड केपी शर्मा ओलीलाई र अहिले एमालेको अध्यक्ष हुनुभयो कमरेड केपी शर्मा ओलीले बालुवाटारमा बसेर जे गर्नुभयो, एमालेलाई मन लाग्यो उहाँले नेकपा बनाइदिनु भयो, इच्छा लाग्यो, किनभने नौ महाधिवेशनको निर्वाचित केन्द्रीय सदस्य म पनि हो। उहाँले कुन दिन कहाँनिर छलफल गर्नुभएको छ नेकपा बनाऊ भनेर होइन। अनि त्यस्तो मोनोपोली उहाँले गर्दै जाने। एकातिर हामी के भनिरहेछौँ, तपाईँहरूले दम्ब देखाउनु भयो, स्वाभाविक रूपले संवैधानिक सिस्टमको अनुसार हामीले पुष्पाचमा पनि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, हामी नेकपा भएर त्यसको खिलाफ गयौँ देशको संविधानका निम्ति। र अहिले जेठको 6 गते जसरी उहाँले पत्रकार सम्मेलन गरेर 75 1 2 3 4, किनभने त्यहाँनिर माओवादी केन्द्रको समर्थन छँदै थियो सरकारलाई होइन, हामीले अरू कुनै कल्पना गर्नुपर्ने आवश्यक थिएन, उहाँलाई सरकारबाट हट पनि कसैले भनेको थिएन। त्यति हुँदाहुँदै पनि त्यसपछि पनि एमालेको 121 जना सांसद हुनुहुन्थ्यो र हामी त्यसरी पनि जान नसकेर हताशका साथ जसरी पत्रकार सम्मेलन गरेर उहाँले म सक्दैन, म थाके गले, मार्ग प्रशस्त गर्छु भनेर राष्ट्रपतिज्यूको उहाँ दौडिएपछि हामी एउटा बाध्यात्मक परिस्थितिमा, किनभने माधव कुमार नेपाल 14 पटक एमालेको महासचिव भएको व्यक्ति त हो नि, यो देशको प्रधानमन्त्री भएको व्यक्ति हो नि। त्यसपछि उहाँले र विचार समूहले एउटा आँट गर्यो, कम्तीमा पनि यो देशलाई यो संविधान त्यसै जारी भएको छ र पहिलो पटक संविधानको निर्वाचन देशले अरबौंको भनौँ न खर्च बेहोरेर गरेको त्यो त्यतिकै गयो। अर्को पटक फेरि संविधान जारी भएपछि
अब ठिक छ, संविधान बचाउनको लागि भनेर तपाईँहरू संसद बचाउनको लागि संविधान अनुसार हाम्रो संसद जीवित रहनुपर्छ भनेर हस्ताक्षर सहित राष्ट्रपतिकोमा पनि जानुभयो, त्यसै गरी सर्वोच्चमा पनि जानुभयो र सर्वोच्चले दुई दुई पटक संसद पुनर्स्थापना पनि गर्यो विघटित पुनर्स्थापना अनुरूप।
एकदम हजुर हो हो हजुर गर्यो हो हो
र अब प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर सर्वोच्चले परमादेश पनि जारी गर्यो।
हजुर
त्यति बेलाको समयमा विश्वासको मत दिने बेलामा नि जस्तो माधव नेपाल पक्षका जो 23 जना हस्ताक्षर गर्ने सांसदहरू हुनुहुन्थ्यो उहाँहरू नभए पनि उहाँले सरकार बनाउन सक्ने विश्वासको मत प्राप्त शेरबहादुर देउवालाई भइसकेको थियो।
हो।
अब तपाईँहरू त्यो मत भन्दाखेरि पनि यो विभिन्न खालको चाहिँ किचलोमा रहिरहनु भन्दाखेरि पनि पार्टी एकतातर्फ किन लाग्नु भएन तपाईँहरू?
होइन, पार्टी एकतातिर नलाग्नु पर्ने कारणै थिएन। किन भन्नुहुन्छ भने पार्टी एकताका निम्ति त फागुनको 24 गते जब हामी पेरिस डाँडाबाट फर्क्यौँ, किनभने अब माओवादी केन्द्रसँग बस्न सकिँदैन भनेर फर्किएपछि चैत 2 गते कमरेड माधव कुमार नेपाल सहितको 5 जनाको टिम बसेको छ धुमबारैमा होइन। अनि पटक पटकको वार्ता र संवादमा एउटा कुरा भन्नुहोस् न, हिजो र आज, हिजो नेकपा बनाउने कमरेड केपी शर्मा ओली, आज एमालेको नेतृत्व गर्ने कमरेड केपी शर्मा ओलीले माधव कुमार नेपाल या विचार समूहकाले 23 जनाले हस्ताक्षर गरेर यो गरे भनेर लाल गद्दार अपराधी भनिरहँदा यो देशको संविधान र उहाँले नेकपा बनाउँदा जबजको नीति सिद्धान्तलाई लत्याएर गरेको चिजको समीक्षा कहाँनिर गर्नुपर्छ? उहाँले आत्मआलोचना हुनै पर्दैन। म कहीँ रिस द्वेष के लिएर भनिरहेको छैन भने मेरो पार्टी, म निर्वाचित भएर आएको एमाले एक ढिक्का भएर जानलाई आलोचना, आत्मआलोचना र नेकपा हुँदाको कमजोरी भोलि कसरी जाने भन्ने आज समीक्षा गरेनौँ भने यो दुईटा टिम मिल्न त मिल्छ होइन। अनि आगामी चुनावमा के हुन्छ भन्ने त्यो आजको दिनलाई हामीले समीक्षा गर्न सकेनौँ, हामी कसरी जाने भन्ने मार्गचित्र बनाएनौँ भने मलाई लाग्छ यो धेरै नराम्रो अवस्थामा पुग्छ भन्ने एउटा। अनि यहाँले भन्नुभयो अरूले मत दिँदा पुग्थ्यो, तपाईँहरूले किन दिनु भएन भनेपछि होइन, एकदम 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 होइन।
होइन, तपाईँहरूको पार्टी एकतामा त्यो जुन जोड थियो नि
तुलसीलाल, मैले भने स्थायी कमिटीको तुलसीलाल प्रतिष्ठानमा बसेको मिटिङमा माधव कुमार नेपाल कमरेडसँग बसेर जानुभएको छ वार्ता दलका साथीहरू, त्यहाँ हस्ताक्षर गर्नुहोस् तपाईँका कुरा सुनिँदैन भनेर धुत्कारेरै पठाएको हो होइन, ठाडो भाषामा।
ठाडो भाषामा,
किनभने एउटा गुड पार्टी सञ्चालन गर्ने अध्यक्षले भाषा शैली पनि नरम गर्नुपर्छ होला नि।
तर छ नि, जस्तो त्यही त भाषा शैलीको कुरामा त सधैँभरि विरोध तपाईँहरूको आफ्नो ठाउँबाट छँदैछ, असन्तुष्टि छँदैछ होइन। र यही बिचमा कार्यदलका सदस्यहरूकै कुरा गर्ने हो भने पनि अब वरिष्ठ नेता माधव नेपाल पक्षको त साथ छोडेको अहिले देखिएको छ नि त। जस्तै अब भीम रावल जो हुनुहुन्छ उपाध्यक्ष समेत रहनुभएका, उहाँले राजीनामा नै दिनुभयो सांसद पदबाट होइन। अब आफैले त्यत्रो चाहिँ नेतृत्व गरेर वार्ता बस्नुभयो, हस्ताक्षर गर्नुभयो, तर अन्तत विश्वासको मत दिने दिनमा उहाँले जुन चाहिँ गतिविधि गर्नुभयो त्यो खास कारण के हो? तपाईँहरूको आफ्नो गुटमा पनि यो फुट हुन लागेको हो, छिन्न भिन्न
होइन, अब उहाँले किन गर्नुभयो भन्ने विषय त मभन्दा सिनियर नेता हो, उहाँसँगै सोध्नुपर्छ होइन। उहाँको विषयमा म होइन, त्यो विचार समूहको उहाँहरू बिहान वार्तामा जानुभएको छ होइन।
होइन, तपाईँहरूको पक्षको भएको कारणले।
बिहान पनि सिंहदरबारमा कार्यदलको छलफलमा बसिरहनु भएको थियो, दिउँसो हामी विश्वासको मत दिन गयौँ।
ओहो,
अब विभिन्न कुराहरू हुनसक्छ, उहाँले राजीनामा दिनुपर्ने होइन। सम्भवतः उहाँले जनताका निम्ति मलाई लाग्छ कमरेड भीम रावलले जसरी यो बिचमा भूमिका खेल्नुभयो या कार्यदलमा भूमिका खेल्नुभयो, उहाँको कामप्रतिको कहीँ केही समस्या हो वा उहाँले यतिसम्म फत्ते गराउनमा कमजोरी रह्यो भन्ने लाग्दैन। अब यहाँले भने चाहिँ राजीनामाको विषय त एकपटक बोलाउनुहोस्, सोध्नुहोस् उहाँलाई होइन, कहाँनिर भयो, किनभने सिनियर होइन, थाहा पाउने नपाउने भन्दा पनि मेरो सिनियर लिडर हो होइन, मेरो सिनियर नेता हो।
तपाईँहरूलाई पनि थाहा छैन।
अनि अब उहाँले पत्रिकामै आइसकेको छ त मैले राजीनामा किन दिएँ भनेर उहाँले त्यो स्वीकृत चाहिँ भएको छैन, स्वीकृत भएको छैन होइन, तर मैले किन दिएँ भनेर उहाँले भन्नुभएको छ।
तर स्वीकृत नगर्नको लागि फेरि ओली पक्षबाट चाहिँ अलिकति हुन्छ नि दबाब जस्तो के स्वीकृत गर्नु हुँदैन, राजीनामा दिनु जरुर छैन भन्ने कुरा आइसक्यो नि फेरि।
होइन, त्यो विषयमा मलाई थाहा छैन। माधव कुमार नेपालले, कमरेड वरिष्ठ नेताले होइन आफ्नो खालको पहल गरिरहनु भएको छ, उताबाट आएछ भने पार्टी अध्यक्षले त्यो गर्नु भएको छ भने ठिक छ, त्यसमा म धेरै जान चाहँदैन।
यो उहाँहरूको आफ्नो कुरा भयो होइन।
होइन, आफ्नो कुरा होइन, एउटा पार्टी लिडरसिपले निर्वाचित प्रतिनिधिले जब चान्चुने कुरा होइन नि, देशको गृहमन्त्री, उप प्रधानमन्त्री, रक्षा मन्त्री भइसकेको मान्छेले हो जनताको भोट निर्वाचित भएर आइसकेपछि जे गर्नुभयो अब त्यो पछाडिको कुरा त मैले भने नि, मसँग त्यो सोध्न खोज्नुभयो भने म एउटा कुरा भनौँला होइन, यद्यपि होला छलफलमा भेटघाटमा कुरा भएको छ, तर सोध्नुहोस् एकपटक, किनभने मिडियामा आइ पनि सकेको छ।
मन्त्री र आफ्नै पार्टीको उपाध्यक्ष। अनि ठिक छ, अब त्यो मिडियामा आइसकेको कुरा भयो। अर्को कुरा नि, जस्तो विश्वासकै मतकै कुरालाई लिएर यति बेला ओली पक्षले माधव पक्षका कार्यकर्ता तथा नेताहरूलाई चाहिँ हामी कारवाही गर्छौँ, विशेष गरी सांसदहरूलाई भनेर उहाँले जुन कुराहरू बाहिर आइसकेको छ मिडियाबाट थाहा पायौँ, तपाईँहरूले पनि भन्नुभयो आधिकारिक रूपमा जानकारी आफूलाई छैन भनेर।
हजुर हजुर,
यसरी चाहिँ कारवाही गर्ने क्रम यदि चल्यो भने तपाईँ आफै पनि समानुपातिक को सांसद हुनुहुन्छ, जस्तो केन्द्रीय कमिटीको बैठकबाट त हटाउन सक्ने सम्भावना पनि होला होइन, त्यो यदि त्यस्तो भइदियो भने के गर्नुहुन्छ?
होइन सुन्नु, यो देशमा योगमायादेखि विभिन्न कालखण्डमा महिलाहरूले ठुलो योगदान गर्नुभएको छ होइन। त्यसमध्येको म त त्यस्तो ठाउँको मान्छे हुँ, डडेलधुरा जिल्ला सुदूरपश्चिमको त्यो ठाउँको मान्छे हुँ होइन, जसले आज यो देशको राजनीतिकमा उभिएर यहाँहरूसँग अहिले भनौँ न एउटा खाले परिस्थितिसँग जुझ्ने कोसिस गरिरहेकी छु। मलाई के लाग्दैन भने यो देशमा लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन, हिजो पञ्चायती व्यवस्था फाल्न, सुन्नु, राणा शासन फाल्न जसरी महिलाहरू एकदम अग्रपन्थीमा रहनुभयो, निरा जैरु पदकै निम्ति अछुतो रहन सक्छ त म पनि यो देशको एउटा स्वाभिमान छोरी हो नि होइन।
होइन, त्यो सम्पूर्ण योगदान छ, तर आफ्नो पार्टीको विधि विधान,
एकदम यहाँले सुन्नु होइन, पार्टी जब बालुवाटार अस्तिको दिनमा रहँदासम्म मेरो पार्टीको कान नसुन्ने भएको थियो, मेरो पार्टीले हेर्नुपर्ने छर्लङ्ग कुरा हेर्न नसकेको थियो भन्ने लाग्छ मलाई। किनभने यो देशको संविधान, मैले यहाँलाई फेरि पनि भन्छु, यो संविधान 15 साल के अरे 7 साल 17 साल हुँदै बडो मेहनतको साथ यसपटक स्थापित गरिएको हो जनताद्वारा। मेरो एउटा गुनासो छ, यहाँले यही प्रश्न सोधिरहँदा मलाई लाग्छ यो संविधान जारी गर्दा संविधानको अभिभावक कमरेड र नेकपा या एमालेको उपनेता कमरेड सुभाष नेवाङसँग सोधिदिनुहोस् न, यो संविधानलाई लत्याइरहँदा उहाँलाई कस्तो लागेको छ? साँच्चै यही संविधानमा टेकेर आज एमाले बालुवाटारबाट बाहिर हुँदा कस्तो लागिरहेको छ? स्वाभाविक रूपले व्यक्तिगत हिसाबले मलाई दुःख लागेको छ
तर आफ्नो घरमा खरानी लाउने, आगो लाउने, आगो लगाएर खरानी बनाउने काम त अनि आफ्नै पार्टीको तर्फबाट भयो नि त होइन, वरिष्ठ नेता माधव नेपाल पक्षबाट त भएकै हो नि।
होइन। त्यस्तो
यसलाई त स्वीकार्नुहुन्छ नि तपाईँहरू,
यस्तो हुन्छ होइन, त्यो किन लाग्दैन भने जब मैले अहिले पनि गम्भीरताका साथ भएको छु, मैले भने नि यस्तो यहाँहरूले प्रश्न भनिरहँदा अहिले जसरी साइबर उसमा कुराहरू आइरहँदा, साइबर सेनाहरूले कुरा गरिरहँदा या म यो स्टुडियोमा यहाँहरूसँग बसिरहँदा यथार्थ कुरा के हो भने एकचोटि एकदम शान्त भएर मेरो पार्टीको अध्यक्षले सोच्नुपर्ने बेला भएको छ।
साइबर सेना हो
किनभने साँच्चै नेपालमा कम्युनिस्ट पार्टी बचाइराख्न, एमाले बचाइराख्न कारवाही मात्रै हो त। त्यसो भए फेरि पनि मेरो एउटा प्रश्न रहन्छ, के रहन्छ भने यहाँले जति गर्नुभयो यो बिचमा नेकपा बनाउनु भयो होइन, नेकपा बनाउनु भयो, त्यसपछि फागुन 23मा एमाले भयो, 15 दिनमा ले भनेको नाम नगरेर हामी I love युका नारा लाउने खालका जसरी गयौँ र आज डे वानसम्म कतिसम्म लागेन भन्नुहुन्छ भने 12 बजे राति क्याबिनेटको मिटिङ बसेर 2 बजे राति राष्ट्रपति कार्यालयमा दर्ता गर्न जाने त्यस्तो के परिस्थिति आइपर्यो मेरो पार्टीको अध्यक्षलाई?
अध्यक्षले
म पनि त्यो जान्न चाहन्छु।
भनेपछि तपाईँहरूलाई कुनै पनि आत्मग्लानि छैन,
होइन, आत्मग्लानि भन्ने यस्तो छ, हेर्नु, 9 महिने मनमोहनको सरकारको बेला पनि विश्वासको मत दिएर प्रतिपक्षमा नेपाली काङ्ग्रेस बसेको इतिहास छ।
आफ्नो झन्डै दुई तिहाईको कोटा ढालेर
किनभने यो बीचमा जसरी 5वटा प्रधानमन्त्री बस्नुपर्ने अवस्था आयो, यो देशको लोकतन्त्रका रक्षाका निम्ति, संविधानका रक्षाका निम्ति हामीले जे गर्यौँ, मलाई व्यक्तिगत हिसाबले होला इतिहास कहिले तितो पनि हुन्छ, कहिले मिठो पनि हुन्छ होइन, तर एउटा दम्बका हिसाबले तपाईँ I am the state भनेर जसरी उपस्थित हुनुभएको थियो त्यसको परिणाम हो। हामीलाई कारवाही भनिरहँदा ठिक छ, पार्टी जीवनमा आलोचना, आत्मआलोचना, कारवाही त्यो सामान्य विषय हो।
कारवाही भयो भने तपाईँहरू स्वीकार गर्नुहुन्छ नि?
स्वीकार गर्ने नगर्ने मैले यहाँलाई पहिल्यै भनिसकेँ नि, यो देश बचाउनका निम्ति जनआन्दोलनमै 17,000 मान्छेहरू होइन, त्योभन्दा विभिन्न कालखण्डमा विभिन्न पटक कतिले आहुति दिनुभएको छ, योगदान दिनुभएको छ, त्यसमा एकजना निरा जैरुलाई कारवाही हुन्छ भने त्यस्तो ठुलो
निरा जैरु होइन, समूहलाई नै, निरा जैरुको समूहलाई।
समूहलाई नै हुन्छ भने मलाई के लाग्छ भने भरसक त नगरिदिनुहोस्। यदि एमाले बचाइराख्ने हो, यहाँलाई अहिले पनि म अनुरोध गर्न चाहन्छु यहाँबाट माधव कुमार नेपाल बिनाको एमाले कल्पनासम्म नगर्नुहोस्। त्यो माधव कुमार नेपाल समूहको विचार समूहको भेलाले प्रमाणित गरिदिएको छ। त्यो अखिल नेपाल महिला सङ्घको भेलाले आज जुन तल तलसम्म ओडासम्म समानान्तर कमिटी गठन भएको छ नि, त्यसैले त्यही गल्ती भयो एमाले भित्र। कतिजना छन् 22 जना, कतिजना छन् 24 जना भन्ने जुन आकलन गणितीय किसिममा गर्यो, आज एमालेको सरकारलाई यहाँ ल्याइ पुर्यायो र हामी प्रतिपक्षमा बसिरहेको कङ्ग्रेसलाई ल्याएर सरकारमा पुर्याउन बाध्य भयौँ।
त्यही त
त्यसको पछाडि मान्नुहोस् न, म व्यक्तिगत हिसाबमा मैले त गत वर्ष अमेरिकामा गएर गर्वका साथ भने ट्रम्पले महिलालाई हराउनु भयो, मेरो देशको महामहिम महिला हुनुहुन्छ, म त्यो देशको महिला भनेर आएँ। तर हेर्नुहोस् त, त्यो कलमले एक छिन एक सेकेन्ड नरोक्दा कस्तो परिणाम आउँदो रहेछ, समीक्षा गर्नु पर्दैन एमाले। त्यतिखेर एमालेको उपाध्यक्षबाट जानुभएको राष्ट्रपतिज्यू, नेकपाले समर्थन गरेर जानुभएको राष्ट्रपतिज्यूले होइन, स्वाभाविक रूपले महिला त आमा हो नि, जननी हो नि, अनि उसको हातमा कलम पर्दा एकदम विवेकका साथ प्रयोग भएन भने कहाँ पुग्दो रहेछ राज्य भन्ने समीक्षा गर्नु पर्दैन।
भनेपछि पार्टीले कारवाही नगरी हुन्थ्यो तपाईँहरूको चाहिँ आशा भनौँ न अहिलेको लागि अनुरोध हो।
होइन, अनुरोध गर्छु म, कमजोरी रहे, सुन्नुहोस्, कमजोरी कहाँनिर रह्यो होला भन्ने लाग्छ भने जब निवर्तमान प्रधानमन्त्रीज्यूले दम्भ, अहंकार, पार्टीको विधि सिस्टम सबै सकेर भने नि मैले कस्तो छ हेर्नु त, नेकपाको राजनीतिक र एमालेको राजनीतिकमा 23को सङ्ख्याले सिङ्गो देश र बहिर्गमनसम्म पुर्यायो।
तर छ नि एउटा कुरा तपाईँले तर छ नि, ठिक छ, सरकारै बहिर्गमन भयो होइन, त्यही 23जनाको सेरोफेरोमा घुमेर, तर त्यही 23जना बीच जब विश्वासको मत प्रधानमन्त्री बनाउनको लागि शेरबहादुर देउवालाई दियो, त्यहाँ पनि छिन्नभिन्न भयो।
एकदम हो,
जो चाहिँ अब एकदमै चाहिँ तातिरहनु भएको थियो अगाडिदेखि होइन, नेतृत्व नै गरिरहनु भएको थियो, उहाँहरूले मत नदिने, फेरि अरू घुमेर आउने, त्यो सबै कुराहरू देखियो नि त। र अहिले फेरि अब कसैले राजीनामा दिने, कसैले के कुरा दिने,
होइन होइन, यस्तो छ, त्यो दिन अब जसपा आइसक्नु भएपछि होइन, हामीले हो पुग्ने थियो, तर हाम्रो इमान्दारिताले हामीले के पनि देखाउन खोजेको हो भने अदालत गयौँ नि होइन, हामीले पार्टीभित्रै विद्रोह गरेर हाम्रो आफ्नै पार्टीको प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्षले संविधानको बरखिलाफ गरेर यो लोकतन्त्रलाई कै बरखिलाफ गरेर जानुभयो भनेर अदालत गइसकेपछि तपाईँ एउटा उसमा राइट भन्ने बुझ्नुहुन्छ अदालत जाँदा, अनि फर्केर आएर विश्वासको मत दिँदा बिग्रिन्छ भन्ने कहाँनिर सोच्नुहुन्छ भन्नु त?
मत पुग्ने भएपछि हो, त्यही त अदालत जानु नै त्यहाँनिर
अदालत गएको 100% ठिक हुने होइन, अनि विश्वासको मत दिँदा बेठिक हुने।
होइन। प्रश्न के हो भने अदालत तपाईँहरू जानुभयो हो, अदालत जानुभएका जति सबैले मत राख्नु भएन भन्ने कुरामा चाहिँ यो ठिक थियो भन्न खोजेको।
होइन, त्यो त तटस्थ बस्ने चारजना कार्यदलका साथीहरूले हामी तटस्थ बस्छौँ, पार्टीको वार्ता अगाडि बढाउँछौँ भन्नुभएको थियो। म त्यसै दिनको भित्र मतदान हुनुभन्दा 5 मिनट 10 मिनट पहिलाको प्राइम लाइफ हेर्नुहुन्छ भने म त लाइभ बोलेको छु, आज यतिजना दिनुहुन्न हामी यतिजना दिन्छौँ भनेर त्यो दिन बोलेकै छु त, म त बोलेकै छु। त्यसैले यसो या त्यसो भन्ने होइन, त्यो टिम सबै एकै ठाउँमा छ। हामी वार्ता अगाडि बढाउनलाई त्यही भोट हाल्दैनौँ भनेर उहाँहरूले जसरी गर्नुभयो ठिक छ, ठिक छ, किनभने अदालत त पुग्नुभयो नि त। देशको लोकतन्त्र र संविधानको रक्षाका निम्ति त डाक्टर भीम रावलदेखि घनश्याम भूषाल, सुरेन्द्र पाण्डे कमरेडले, शीर्ष नेता झलनाथ खनाल पूर्व प्रधानमन्त्रीज्यूले च्यालेन्ज त लिएकै हो नि। त्यसैले त्यो विषयमा धेरै म किन भन्दैन भने त्यो दिन ती भोटका कारणले एउटा कुरा भएको थियो, ती भोटका कारणले यदि सरकारलाई ऊ हुने भयो भने हाल्छौँ भन्ने चाहिँ भएको थियो।
नबन्ने हो भने ठिक छ। अब यो कुरा अब भइसक्यो, बनि नै सक्यो होइन, तपाईँहरूले गर्नुभएको पहल अनुसार।
हजुर हजुर हजुर,
अब छ नि पार्टीभित्रै विद्रोह गरेर कहिलेसम्म चल्छ? पार्टी एकता अब सम्भव छ?
होइन, हामी चाहन्छौँ, हामी अहिले पनि कार्यदलको टिम कमरेड माधव कुमार नेपाल, एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली बस्नुहोस् होइन, कहाँनिर हो अहिले पनि 10 बुँदेमा यदि केही कुराको समस्या छ भने बस्नुहोस् एकपटक होइन, छलफल गरौँ।
तर अध्यक्ष केपी ओलीले त माधव नेपाललाई अब एमालेमा कुनै पनि ठाउँ छैन भनेर त अभिव्यक्ति नै दिइसक्नु भएको छ नि।
आजको दिनमा जसरी हो यहाँले भन्नुभयो नि, किन जानुभयो तपाईँहरू पार्टीभन्दा माथि गएर किन यो दिन ल्याउनु भयो भन्नुहुन्छ नि। अर्कालाई हामी दोष देखाइरहनेले ऐना राखेर हेर्नु पर्दैन। गण्डकी प्रदेशमा त्यसो भए पृथ्वी सुब्बा गुरुङले किन के गर्नुभयो र त्यस्तो दोष? त्यहीँनिर शङ्कर कमरेडले पार्टीको लेटर प्याडमा लेखेर लगेर मुख्यमन्त्री बन्न पाउने, त्यसो भए के अपराध गरे त पृथ्वी सुब्बा गुरुङले होइन? गण्डकीमा सरकार छोड्नु पर्ने, अनि सुदूरपश्चिममा कर्णालीमा जुन हालत भएको छ, मैले भनेको घरको अभिभावकले कुनै जिम्मा लिनु पर्दैन। तपाईँ दोष जति अर्कालाई देखाएर म दुवैतर्फले जिउमा लागेको धुलो टकटक्याएर आउनुहोस् भनेर हातेमालो गरेर अगाडि नबढ्ने हो भने साँच्चै नेपालमा कम्युनिस्ट पार्टी र कम्युनिस्ट सिस्टममा खतरा देख्छु मैले।
अब पार्टी एकताको लागि यहाँनिर लचक त दुवै पक्ष हुनु पर्यो होइन।
एकदम एकदम
तर ओली पक्षको दोष के छ भन्दाखेरि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई हामीले जे गरे पनि नहुने, 75-2मा पनि हामी फर्क्यौँ, त्यत्रो हामीले 14औं बैठक बसिसक्यौँ, 10औं भनेर फर्किँदाखेरि पनि केही पनि नगर्ने, खालि विरोधका लागि विरोध, असन्तुष्टिका लागि असन्तुष्टि मात्रै भइरहेको छ भनेर अभिव्यक्ति आइरहेको छ होइन।
होइन
अब यो एकता सम्भव हुने आधारहरू के के छन्?
होइन, एकता सम्भव हुने आधारहरू त फेरि पनि त्यही 10 बुँदे हो। पहिला 6 बुँदे दियौँ, 10 बुँदे नै हो होइन।
10 बुँदे
अब त्यसपछिको कुरा के भन्नुहुन्छ भने मेरो पार्टीको अध्यक्षले 9 महाधिवेशनको एमालेको पार्टीको निर्वाचित अध्यक्षले पनि जिम्मा लिनु पर्यो के नेकपा किन एकता गराइयो, नेकपा किन भङ्ग गराइयो, 2/3 सरकार किन पुस 5 मा पुग्ने अवस्थामा आयो, कोही लेख्नु पर्दैन, इतिहासमा मानिलिनुहोस्। अब हामी लगत्तै केही महिनापछि यो बिचको नेकपाको समय नजोड्ने हो भने तुरुन्तका तुरुन्तै हामीले महाधिवेशन गर्ने होइनौँ भने या विधान अधिवेशन गर्ने होइनौँ भने त एमालेको त ऊ नै हुँदैछ त, समय त सकियो नि निर्वाचनको हो।
सकेन। हो हो हो
भोलि जोसुकै पनि आउने पार्टी अध्यक्षले एमालेको भोलि फेरि पनि सरकारमा एकपटकको चुनाव हारौँला हामी, पार्टी एकता सहजतासँग गऱ्यौँ, दम्भ र अहङ्कार छोडेर गऱ्यौँ र गयौँ भने एकपटकको 64मा हामी हार्यौँ, अहिले दुई तिहाईको बहुमत लिएर आएर पुगेका छौँ। राष्ट्रपति हाम्रो हुनुहुन्थ्यो होइन, हामी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो चिज बचाउनु, त्यसको समीक्षा गर्नु पर्दैन। त्यसो भए भोलि आउने अध्यक्षले पनि यसै गरी लानुभयो भने, मैले भने नि आजको दिनमा कमरेड केपी शर्मा ओलीलाई म धेरै उहाँभन्दा धेरै ऊ हुन सक्छु कि जुनियर हुन सक्छु।
अब पनि जुनियर।
म वैकल्पिक केन्द्रीय सदस्य हो एमालेको, आजको दिनमा डडेलधुराको इन्चार्ज हो। मेरो अनुरोध छ, यदि सिङ्गो यो पार्टीमा लागेका 7 लाख सङ्गठितको भविष्य देख्नुहुन्छ भने यो बिचमा हेर्नुहोस् न, तपाईँ 75-2-2 को कुरा गरिरहनु भएको छ, हिजोको मिटिङ बस्दा एउटा एजेन्डा आउनु पर्दैन। 75-2-2 मा जाने भनेको त 75 अनुसारको देशव्यापी रूपको सङ्गठन होइन, त्यो भातृ सङ्गठन पनि हो, त्यो पार्टीका जिल्ला कमिटीका सङ्गठन, सबै सङ्गठनहरू पुरानो संरचनामा जानुपर्छ के, अनि मात्र पार्टी एक किसिमले अगाडि जान्छ। तपाईँ मिटिङ चाहिँ गर्नुहुन्छ, एजेन्डा के हुन्छ त? एजेन्डा भन्नुहोस् न मलाई, मिटिङको कारवाही गर्ने मात्रै, एजेन्डा कारवाही गर्ने मात्रै
अब अर्को कुरा, जस्तो दोस्रो पुस्ताका एमालेका नेताहरू के गर्छन् भनिरहेका छन् भन्दाखेरि ओली र नेपाल मिलेनन् भने पनि हामी हाम्रो पार्टी एकता जोगाएरै छोड्छौँ, पार्टी एकता गर्नै पर्छ भनेर लागिरहनु भएको छ, सम्भव छ त?
होइन। पार्टी एकताको विषयमा युवाहरू, यहाँलाई म भनिरहेको छु, पार्टी एकताका विषयमा युवाहरूले गर्नुभएको आँटको सम्मान र सल्युट गर्छु म।
ओली र नेपाल बिनाको एमाले कस्तो होला फेरि?
उहाँहरूले डे वानदेखि छलफल गरिरहनु भएको छ। तर अब यहाँले नै अलि पहिला मलाई प्रश्न सोध्नुभयो, माधव नेपाल बिना एकताको विषयका कुरा पनि उठिरहेछन् होइन। त्यसो भए माधव कुमार नेपाललाई रोक्नलाई नै ओ के अरे ओली र माधव बिनाको भन्यो भने त्यो फेरि नयाँ किसिमको चर्चा हो कि। यो भनेको यो नयाँ नयाँ फन्डा ल्याउँदै गएर एमालेलाई, कम्युनिस्टलाई, किनभने देश एकातिर जानुपर्छ।
दोस्रो पुस्ताले ओहो
हेर्नुहोस्, के दुई मतमा नडर्नुहोस् भने मलाई के लाग्छ भने अब कर्णाली सुदूरपश्चिमको जुन सरकारको छ नि समीकरण भइरहेको छ नि, यो सरकार पनि राष्ट्रिय सहमतिको आधारमा जानुपर्छ। एक अर्को कुरा पार्टीको कुरा गर्नुभयो, पहिला माधव कुमार नेपालको समूह र एमाले एकता हुने र यो देशमा कम्युनिस्ट सिस्टम बचाइरहनलाई वृहत कम्युनिस्ट एकता। अस्ति मात्रै मेरो पार्टीको अध्यक्षले कमरेड विप्लवलाई ल्याएँ भन्नुभयो होइन, सीके राउतलाई ल्याएन।
ओहो
जब सीके राउत र विप्लवलाई स्वागत गर्न सक्ने पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले माधव नेपाल 14 वर्ष महासचिव भएकोसँग के चिज त्यस्तो आइलाग्यो जसलाई उहाँ बिनाको एकताको कल्पना गरिरहनु भएको छ? एक। अनि अर्को कुरा बिचबिचमा यहाँले यो कुरा मैले धेरै पटक गर्नुपर्छ पर्दैन, मलाई थाहा छैन, तपाईँ नेकपा बनाएर प्रधानमन्त्री बन्न गएको होइन, अनि त्यही चिजलाई हामीले च्यातचुत गरेर बस्दा पनि एक शब्द मिटिङको एजेन्डा बन्नुपर्छ कि पर्दैन? मलाई ठिक छ, जसरी युवा कमरेडहरूले माधव कुमार नेपाल एमालेको विधानलै भन्छ त, 70 वर्ष पुगेकाले बिदा हुनुपर्छ भन्ने विधानै छ, त्यो लागू गरौँ, एकदम म पनि मान्छु, म त युवा हो नि। त्यो भइरहँदा यो चिजको समीक्षा पनि 70, म त 49 49 वर्ष त भयो नि होइन, त्यसैले 70 वर्ष पुगेकालाई त्यो गर्ने भनिसकेपछि गरौँ, विधानको व्यवस्था होइन, कम्युनिस्टको विधानभन्दा पनि एमालेको विधानमा त्यो कुरा गरेको छ, समग्र कम्युनिस्टको रहेन, आफ्नो विधान हुन्छ, माओवादी केन्द्रको एउटा होला
कति वर्ष हुनुभयो? कङ्ग्रेसको विधानमा कति वर्षसम्मको लागि युवा भनिन्छ? एमालेको विधान आफ्नो विधानअनुसार। ठिक छ, अब यो हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ होइन, अलिकति ढिला पनि भयो।
हो
अब नेकपा एमालेको माधव नेपाल पक्ष सरकारमा जाने कि नजाने? यहाँले राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नुभयो होइन?
होइन, त्यसको होइन, मैले दुइटै कुरा गरेँ। हामीले सहमति जसरी दिएका छौँ र देशको संरचना एउटा नयाँ कोर्समा गइसक्यो भन्ने लाग्छ है मलाई। किनभने जस्तै होइन भने कर्णालीको सरकार, सुदूरपश्चिमको सरकार, गण्डकीको सरकार, यो सबैको समीक्षा गरौँ न, कोर्स कता गयो। अनि अहिले पनि हामी एमालेलाई हेरेर, जबजलाई हेरेर एमालेको विधि अनुसारको दुई तिहाईको बहुमतको कल्पना गरेर हिँड्यौँ भने हुन्छ त आजको दिन चल्छ। यद्यपि मलाई के लाग्छ भने मेरो पार्टीले एकदम राम्रोसँग समीक्षा, मैले भने नि त हिजोको जसरी अस्ति जसरी बालकोट पुगेको हिसाबमा जसरी प्रधानमन्त्रीज्यू निवर्तमान प्रधानमन्त्रीज्यू बोल्नुभयो, हिजोको मिटिङमा पनि जसरी कुरा गरिरहनु भएको छ, अब एमालेलाई समीक्षा गरौँ, गत विगतमा भएको गल्ती कमजोरीको समीक्षा गरौँ, आलोचना आत्मालोचना गरौँ र यसलाई एक ढिक्का बनाएर लाग्नै पर्छ। र मलाई लाग्छ त्यो गरेनौँ भने कम्युनिस्ट पार्टीलाई जसरी घेराबन्दी गरिएको छ नेपालमा होइन, कम्युनिस्टको सरकार र यहाँसम्म हिजो मजा लाग्यो, अहिले खै त चिनी दिने चास्नीमा डुबाउनेवालाहरू खै राति राति आएर कूटनीतिक मर्यादाको बाहिर बसेर हामीलाई चिनीमा डुबाउनेहरू आज किन बोलिरहनु भएको छैन त?
भने सरकारमा जानुपर्छ भन्ने तपाईँहरूको
कसले होइन सुन्नुहोस्, कसले ल्यायो त्यो पार्टीलाई? एमालेको 23 जना अदालतसम्म पुर्यायो, अदालतसम्म पुरेर पुगाएर परमादेश जारी गर्यो शेरबहादुर देउवालाई गराउनुपर्छ भने, अनि रातारात के त्यस्तो चिज आयो, एउटा पार्टीको सिङ्गो टिम बहुमत पुर्याउन आइदिनु भयो शेरबहादुर देउवाजीलाई, अनौठो लाग्दैन?
होइन, अनौठो छ, विचित्र छ।
भू राजनीतिको अवस्थाले अब सिक्नु पर्दैन मेरो पार्टीको अध्यक्षले, मेरो पार्टीको शीर्ष नेता भन्नेहरूले यो कुरा सिक्नु पर्दैन। त्यसैले अब दम्ब कम गर्नुहोस्।
अनि सिधा भन्नुहोस् न, सरकारमा जाने कि नजाने?
होइन, सरकारमा जाने नजाने परिस्थिति मैले भने अहिले नै किन म भनिरहेको छैन भने पहिला पार्टी एकता नै महत्त्वपूर्ण, पहिला पार्टी एकता नै महत्त्वपूर्ण देख्छु म।
जानुपर्छ कि परिस्थितिमा भर पर्छ। अर्को कुरा नि, जस्तो एकता नै महत्त्वपूर्ण हो। अर्को कुरा एउटा एकदमै छोटोमा यहाँले उत्तर दिनु होला, जस्तो प्रधानमन्त्री बनाउनको लागि शेरबहादुर देउवालाई नेकपा एमालेको माधव नेपाल पक्षको तर्फबाट विश्वासको मत दिने 22 जना सांसदहरूलाई चाहिँ अहिले सुरक्षाको पनि थ्रेट छ अरे भन्ने बजारमा हल्ला चलेको छ।
हो, यस
के हो यो घर घेराउ यताउता भनेर चाहिँ अब सुरक्षा बढाइएको छ भन्ने समाचार आएको छ।
होइन, हिजो जसरी माधव कुमार नेपाल वरिष्ठ नेताको पुतला जलाइयो, आज कैलालीमा माननीय लक्ष्मी चौधरीको पुतला जलाइरहेछ र अरू साथीहरूलाई मलाई लाग्छ असुरक्षा, किनभने धाकधम्मी जो किसिमले सर्वोच्चको न्यायाधीशको पुतला जसरी जलाइरहनु भएको छ, हुन सक्ला त्यो, तर अब अहिले व्यक्तिगत हिसाबमा कसैलाई नभएको कारणले म त्यति धेरै किन भन्दैन भने कुनै चिज पनि सानोलाई सानो छोडिदियो हुन्छ, म त्यो कुरालाई धेरै हल्ला बनाउन किन चाहँदैन भने नगर्नुहोस्, गर्नु हुँदैन। जसको नेतृत्वमा यो गरिरहनु भएको छ नि, समय हो। हिजो हामी अस्ति 3 दिन पहिला हामी बालुवाटारमा थियौँ, सरकारमा थियौँ, आज मै पनि हुँदा सडकमै छौँ नि होइन। आज त नेपाली काङ्ग्रेसको बालुवाटार भएको छ, म यहाँ बसेर बोलिरहेको छु भने यो पार्टी बनाऊ, सत्ता भन्ने ठुलो कुरा होइन। फेरि पनि हामी सरकारमा जाने, सत्ता चलाउने त पार्टी जोगायौँ। हामीसँग रहेको 7 लाख, अहिले पनि मैले भने नि, जो यो बिचमा भएका नवीकरणहरू फेरि पनि जालीझेली नगरेर स्पष्टताका साथ छलफल गरेर लग्यौँ र पार्टी जोगाउन सक्यौँ भने फेरि पनि सत्तामा निर्वाचनमा जाउँला, फेरि पनि सत्तामा आउँला होइन। त्यो के ठुलो कुरा भएर त्यसैले के नलागोस् भने त्यो होइन भन्ने लाग्छ। यद्यपि पुतला जलाउने रहर चाहिँ निर्देशनै गर्नुभएको छ युवा सङ्घले, कुनै पनि पार्टीको भातृ सङ्गठनले निर्देशन गरेर देशव्यापी भन्ने रूपमा पुतला जलाउने हो भने जो प्रतिगमनले गर्यो, जसको प्रतिगमन गरेर यो देशको संविधान नै सक्न खोज्यो, उसको पुतला जलाउनु पर्छ कि पर्दैन?
यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि।
धन्यवाद यहाँ, एकदम धन्यवाद यहाँलाई। योहो टेलिभिजन मार्फत मैले समसामयिक विषय, किनभने मलाई अहिले पनि लाग्दैन मेरो पार्टी छिन्न भिन्न होस्, मेरो पार्टी फुटेर जाओस् भन्ने लाग्दैन। मेरो चिन्ता हो, मेरो चिन्ता के हो भने फेरि पनि विवेक प्रयोग गरौँ। कसैले कसैका पुतला जलाएर आज निमिट्यान्न पारेर जाने अवस्थाको होइन मुलुक। त्यसैले फेरि पनि उठौँ, जिउको धुलो टकटक्याउँ, आलोचना गरौँ, आत्मआलोचना गरौँ, समीक्षा गरौँ र एमालेलाई जुरुक्क उठाएर अगाडि लग्ने उसमा हामी सबै लागौँ। म स्वयं पनि आह्वान गर्छु, आउनुहोस्, त्यहाँ बसेर कसलाई कारवाही गर्ने नगर्ने छोडौँ न, कारवाहीले यहाँसम्म पुर्याइसक्यो नि एमालेलाई, अब त सच्याउँ, अब त हामी सिक्नु पर्यो नि, अझ पनि नसिक्यो भने के हुन्छ होला हाम्रो हालत, कल्पना गरौँ। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य नीरादेवी जैरुसँग। अहिलेको समसामयिक विषयमा यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउनेछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
धन्यवाद।